अनि दिदी के छ त हालखबर? बिहे भएको भर्खर 16 दिन भयो।
के हुन्छ र, ठिकै छ नि।
अनि भिनाजु कस्तो हुनुहुन्छ?
कस्तो हो नि, राम्रो देखिनस् र अस्ति?
होइन, देख्नु त देखेँ क्या, अनि तपाईँलाई माया गर्नुहुन्छ कि हुन्न भने के?
कस्तो बाँदर्नी रहेछ, माया गर्दैन त अनि बिहे गरेपछि भिनाजुले।
धेरै माया गर्नुहुन्छ कि थोरै?
किन तेरो पनि विचार छ कि क्या बिहे गर्ने? सोधिस् त हौ मस्तै।
होइन, अब आज नभए भोलि कहिले न कहिले त मेरो नि बिहे गर्न त परिहाल्यो दिदी।
राम्रो हुनुहुन्छ भिनाजु, मैले खोजे जस्तै, सोचे जस्तै, रोजे जस्तै हुनुहुन्छ ठ्याक्कै।
भन्नु न। ठ्याक्कै। अनि 16 दिनमै थाहा पाउनुभयो त कस्तो भनेर?
आमा 16 दिन भने थोरै हो त नानी।
थोरै त होइन है, हुन त 16 दिन 16 रात।
अनि कति मलाई बरु तँलाई कहिले भेटेर कुरा सुनाउ जस्तो भइरहेको थियो।
भन्नु न, अनि अरू के के भन्नुहुन्छ भिनाजुले?
भिनाजु एकदम गुड हुनुहुन्छ, राम्रो हुनुहुन्छ, मनको राम्रो हुन्छ।
अनि तपाईँको देवरहरू कतिजना हो दिदी?
देउरहरू 2-3 जना।
तिनटाको बिहे भइसक्यो।
कान्छो बिहे भएको छैन, कान्छो देउर त झन् हिरो हुनुहुन्छ।
तिनटा मध्ये कसैको नि बिहे भएको छैन कि कान्छोको मात्रै भएको छैन?
कान्छोको भएको छैन, माइलोको भयो।
ह्यान्डसम छन्?
उसले नै भगाएर लिएर आएको रहेछ नि त पहिल्यै, त्यही भएर दाइको बिहे ढिला गरेको रहेछ कि।
हुन त अस्ति जन्ती आउँदाखेरि देखे हो देख्न त, तर त्यो मध्ये कुन चाहिँ हो ठ्याक्कै चिन्न सकेन क्या।
कान्छो देउर एकदम राम्रो हुनुहुन्छ, हिरो एकदम के ठ्याक्कै जोडी मिल्छ ल तँलाई, विचार गरे।
अनि भिनाजु जस्तै राम्रो हुनुहुन्छ होला त।
ए भिनाजु भन्दा पनि राम्रो मेरो देउर त झन्।
अनि फेरि खै म त के भन्नु अब, फेरि तपाईँले के सोच्ने हो,
मैले के सोध्छु र अनि, झन् दिदीबहिनी एउटै घरमा झन् रमाइलो हुन्छ।
त्यो पनि हो हुन त।
हेरै हेर, विचार गर है, विचार गर कान्छी, विचार गर।
ह्यान्डसम छन् है तपाईँको देवर, कान्छो देवर?
ह्यान्डसम छन्। मलाई लिन पर्सि उहाँ नै आउनुहुन्छ, देवर बाबु आउनुहुन्छ होला, अनि त्यसपछि कुरा गर्नुपर्छ है।
भिनाजु आउनुहुन्न लिन?
भिनाजु बाहिर जाने कुरा छ भोलि।
दिदी अनि भन्नु न, बिहेपछि के के हुँदो रहेछ?
बिहेपछि के के हुन्छ, के हुन्छ र, आफ्नो घरमा जस्तो अलिकति त फरक परिहाल्छ नि। आफ्नो घरमा अब बिहान 7 बजीसम्म सुत्यो हुन्थ्यो, अब तैँले चिया बनाएर ल्याउँथिस्, म खान्थेँ। अब त्यहाँ त म छिटो अलिकति छिटो उठ्नुपर्छ, चिया बनाउनुपर्छ, तेरो भिनाजुलाई दिनु पर्यो, भिनाजुको मम्मीलाई दिनु पर्यो, देवरहरूलाई दिनु पर्यो, त्यही हो अलिकति फरक चाहिँ त्यति नै हो।
अनि अरू फरक केही हुँदैन
अरू फरक त खासै केही हुँदैन। मलाई त यहीँ आफ्नो घरमा बसे जस्तै भयो मलाई त।
दिदी? अनि तपाईँ त झन् बिहे गरेपछि झन् राम्री हुनुभएको छ है, टिका सिका लाएर। अनि सिन्दुर चाहिँ किन नलगाउनु भएको नि?
हो यहाँ त पनि कसोस नगर न, तेरो भिनाजुले जस्तै सिँदुर लाऊ है भनेर भन्नु मात्रै मलाई कस्तो झ्याउ लाग्छ लाउनुमा।
अनि बिहे भएको मान्छेले सिन्दुर लाउनु परेन त?
मलाई लाउनु मन लाग्यो नि, त्यही भएर। उहाँ त लगाएको थिएँ कि नानी, अघि यहाँ आएपछि मैले यस्तो नआएपछि अनि लाउनै मन लागेन। यहाँ त माइत हो, केही फरक पर्दैन, घर जाने बेला लाउला नि त।
लाउनु पर्छ नि दिदी, फेरि पछि भिनाजु लिन आउनु हुँदाखेरि देख्नुभयो भने के सोच्नुहुन्छ? ए माइती आएपछि त सिन्दुरै नलाइ बसी चाहिँ भन्ली।
लगाइहाल्छ नि, त्यस्तो त हुँदैन।
दिदी तपाईँको त अनि बिहे गरेपछि गाला नि कस्तो रातो रातो भएछ, भन्नु न।
चुप लाग, कस्तो काली रहेछ यो त। बदमासी, धेरै बदमासी नगर्ने तैँले।
भिनाजुले धेरै माया गरेर होला है।
हो हो, माया गरेर हो, धेरै माया गरेर हो।
मलाई लाज लागिसक्यो तपाईँको कुरा सुनेर। साँच्ची भने कस्तो गाला नि रातो रातो है, तपाईँ अलि रसिली पनि हुनुभएको छ।
तैँले मलाई जिस्काएको हो अहिले?
अनि आफ्नो दिदीलाई नजिस्काएर कसलाई जिस्काउनु त, भन्नु नि। तर साँच्ची साँच्ची तपाईँ रसिली चाहिँ भएको हो क्या, गाला रातो रातो है, झन् झन् राम्री।
तेरो नि पालो आउँछ पख्न। होला होला, अलिअलि मोटाएको होला।
अनि तपाईँको फेसमा त्यो ग्लो आएको भन्छ नि, ग्लो नै आएको छ क्या बिहे गरेपछि त।
हो र, साँच्ची हो?
हो, के हो यसको ऊ भन्नु न दिदी, यसको राज भन्नु न।
नजिस्काए धेरै मलाई। यसको राज, अब राज के हो मलाई पनि थाहा छैन, मलाई पनि थाहा भएन साँच्चै हो मेरो बहिनी, मलाई केही थाहा छैन, नजिस्काए त मलाई धेरै।
दिदी मलाई एउटा कुरा भन्नु न, खासमा बिहे गरेपछि के के गर्नु पर्दो रहेछ?
के कस्तो क्वेसन गरे होला यसले, के के गर्नुपर्छ? खाना बनाउनुपर्छ, खाना खानुपर्छ, बस्नुपर्छ, त्यही त हो नि, के हो र अरू?
त्यति मात्रै हो है?
अनि घुम्न जान पाइन्छ भिनाजुसँग, त्यही हो। बिहे गरेपछि
घुम्न जाँदाखेरि त भिनाजु खुसी हुनुहुन्छ होला है?
खुसी भइहाल्छ नि, आफूले मन परेको केटीसँग बिहे गर्न पाएपछि खुसी हुन्न नि त। बिहे गरियो,
दिदी भन्नु न, अनि तपाईँले भिनाजुसँग घुम्न जाँदाखेरि अनि त्यसपछि घरमा बस्दाखेरि भिनाजुलाई खुसी बनाउन के के गर्नुहुन्छ?
के के गर्नुपर्छ गर्नुपर्छ नि, कस्तो क्वेसन गर्छ भाइ यसले त।
अनि मलाई जान्न मन लाग्यो नि त, अनि मलाई भोलि पर्सि काम लाग्छ नि त।
केही गर्नु पर्दैन भनेपछि त सिकिहाल्छस् नि बिस्तारै।
भन्नु न, तपाईँले केही न केही त गर्नुहुन्छ होला नि त।
तर के गर्ने हो र, के गर्ने हो र, बस्ने, खाना बनाउने, खाने, अनि त्यसपछि तिम्रो भिनाजु आउनुहुन्छ अफिसबाट, अनि बेलुका एकछिन घुम्न जाने, त्यही हो।
जहिले बेलुका बेलुका घुम्न जानुहुन्छ?
भिनाजु आएपछि दिनभरि त एक्लै हुन्छु नि म,
अनि यत्तिकै खुसी हुन्छ नि त?
खुसी भइहाल्छ नि, किन नहुनु? आफूलाई मनपर्ने मान्छे अगाडि भएपछि यत्तिकै खुसी हुन्छ नि, होइन र?
ए
तँलाई म भेट्दाखेरि कति खुसी लाग्छ भन् त?
लाग्छ।
हो त्यही त हो नि। अनि
हुन त मेरो दिदीले मान्छेलाई खुसी बनाउन धेरै जान्नुभएको छ अनि।
धेरै बोलिस् है काली त, अब त धेरै बोलिस्।
साँच्ची भने। अनि तपाईँको देवरले चाहिँ के काम गर्नुहुन्छ? त्यो कान्छो देवरले के?
कान्छो दियोर, कान्छो दियोर ऊ हो नि, डक्टर हो नि।
डक्टर पो हो?
अँ, तँलाई मनपर्छ होइन? ल ठिक छ, पर्सि लिन आउँदाखेरि कुरा गर्नु। भिनाजु भनेर जिस्काउनु नि, भिनाजुले उल्टो जिस्काउला।
भिनाजु पर्छन् नि है मेरो।
अनि भिनाजु हो नि त तेरो, भिनाजुको भाइ भिनाजु परेन त।
अनि डक्टर पढाएर रहेछन् है। मलाई के हेर्थ्यो होला र?
किन नहेर्ने र त, कम्ती राम्री छेस्।
हुन त हो।
मेरो दियोरभन्दा त तै राम्री छेस्, मेरो बहिनी नै राम्री छ। तर मेरो दियोर पनि राम्रो हुनुहुन्छ, त्यस्तो हुनुहुन्न। तर हस्पिटलमा हो, तँलाई मनपर्छ जे होस्।
हस्पिटलमा काम गर्छन्? ए, मलाई भोलि पर्सि के के गर्ने फकाउने उपाय सिकाइदिनु न ल, अनि म तपाईँको देवरलाई फकाउँछु।
हो मसँग सिकेर जाने त कस्तो स्याहार छेस् के त।
अनि हामी दिदीबहिनी एउटै घरमा बस्ने, एउटै घरमा
एउटै घरमा रमाइलो चाहिँ हुन्छ कि है, घुम्न जान पाइयो, सँगै सँगै बस्न पाइयो, अनि माइत आउनु पनि सँगै आउन पाइयो।
सँगै माइत आउन पाइयो, सँगै पाइयो, फेरि घर जाँदा सँगै।
वाउ। फेरि मसँग घरमा गएपछि मसँग लड्न त लड्दिनस् नि एउटै घरमा भएर?
हामी बेला बेलामा त यहाँ पनि त लड्थ्यौँ त दिदी, फेरि मिलिहाल्थ्यौँ नि।
अँ त्यो पनि हो है।
अनि फेरि त्यहाँ तपाईँको अर्को देवरहरूको पनि देउरानीहरू होला, जेठानीहरू होला, तिनीहरूसित हामी दुईजना मिलेर झगडा गर्ने ल।
मिल्नुपर्छ। ल ल झगडा गर्नुहुन्न नानी, झगडा गर्ने काम नगर्ने। हामी दुईजना मिल्ने, उनीहरू मिल्न आयो भने पनि ठिकै छ, मिल्दैनन् भने अनि हामी दुईजना त छँदैछौँ नि।
तपाईँ फेरि सबैलाई माया गर्ने बानी छ क्या, तपाईँ भिनाजुलाई मात्रै माया गर्नमा ध्यान दिनु क्या, अरूलाई माया गर्नु पर्दैन।
होइन नि, होइन नि नानी, सबैलाई माया गर्नुपर्छ। सबैलाई माया गरे पो आफूले पनि त माया पाइन्छ नि। आफू स्वार्थी बन्यो भने त उनीहरू पनि स्वार्थी हुन्छ नि नानी, त्यस्तो बन्नु हुँदैन नि कहिले पनि स्वार्थी।
त्यो त हो।
राम्रो बन्नु पऱ्यो नि। म राम्रो छु भने मेरो अगाडि कोही छ भने त्यो पनि राम्रो हुने हो नि त। म नै खराब छु भने अब त्यो थर्ड पर्सन को छ त्यहाँ, त्यो पनि त्यस्तै भएर आउँछ कि नानी। त्यही भएर जहिले पनि पोजिटिभ।
दिदी मलाई त भोक लाग्यो, जाउँ हिँड्नु भात खान।
बस्न एकछिन, कति मजा आइरहेछ गफ गर्नलाई यहाँ।
जाउँ क्या म, अनि म अहिले पछि सिक्छु क्या बरु तपाईँसित।
तल गयो भने फेरि मम्मीहरूले सुन्नुहुन्छ, सुन्न, अहिले तल गएपछि मम्मीहरूले फेरि हाम्रो कुरा सुन्नुहुन्छ कि दिदीबहिनीको कुरा के के गर्दैछन् यिनीहरू भनेर भन्नुहुन्छ कि फेरि।
के थाहा त्यहाँ ढोकातिर आएर सुनिरहन् कि, सुन्यो भने त के भन्लान् है मम्मीले।
आउनु भएको छैन होला। मलाई त कस्तो घर जान मन लागिसक्यो, तेरो भिनाजुले छोडेर गएको 2 दिन भएको छैन।
भिनाजुको याद आएर होला, हो कि होइन?
अयो हो,
अहिले 2 दिन भएन माइत, घर जान मन लागिसक्यो।
मलाई त जान मन लागिसक्यो, अझै 5 दिन बस्नु छ यहाँ, कस्तो जान मन लागिसक्यो।
अब कस्तो याद आयो त भिनाजुको।
त हिँड ल मलाई छोड्नलाई, त हिँड ल मलाई छोड्नलाई, हिँड न।
म जानु र हुन्छ, म त जाउँ, तर भन्नु न घर किन जान मन लाग्यो तपाईँलाई?
भिनाजुलाई भेट्न मन लाग्यो, भिनाजुको मम्मीलाई भेट्न मन लाग्यो, सबैजनालाई, मेरो फ्यामिलीलाई नयाँ।
अरू त बहाना मात्रै होला, खासमा त भिनाजुलाई होला नि भेट्न मन लाग्यो त।
हे भगवान्, यसले त मलाई हुरुक्कै बनाउने भयो, मार्ने भयो है।
2 दिनमै याद आउने भिनाजुले त्यस्तो के जादु गर्नुभयो तपाईँलाई?
खै के गर्नुभयो के गर्नुभयो थाहा नै छैन।
कस्तो 2 दिनमै घर जान मन लाग्यो रे अहिले आएर त।
साँच्चै हो, म भिनाजुको मात्रै होइन कि सबै त्यो घरमा भएको भिनाजु मम्मीको, भिनाजुको मम्मी बुवा भाइहरू सबैजना कस्तो मजाको हुनुहुन्छ के, त्यही भएर छुट्टी नै मन लाग्दैन त्यहाँ गएपछि। फेरि त पनि म दिदी म पनि यहीँ बस्नु मन लाग्यो भनेर चाहिँ नभन्ने फेरि।
राख्नु न त भन्यो भने।
होइन, त कान्छी बहिनी होस्, झ्याइँ झ्याइँ बाजा बजाएर जानुपर्छ कान्छी।
अब हुन तपाईँलाई पो भिनाजुले माया गर्नुहुन्छ र अब बस्न मन लाग्यो, मलाई त कसले माया गर्छ र त्यहाँ मलाई बस्न मन लाग्नु।
अँ तेरो दिदी त्यहीँ छ त, तँलाई माया गर्ने दिदी त्यहीँ छु, अनि सबैजना तँलाई मनपर्छ पछि गएर। हो, सबजना त्यही मनपर्छ।
हेर्दै जाऊँ तपाईँको देवरसँग कुरा मिल्यो भने।
ओके मिल्छ, मलाई थाहा छ, सबजना कति मिलनसार हुनुहुन्छ।
भिनाजुले तपाईँलाई गर्ने जति माया फेरि मलाई गर्छन् कि गर्दैनन् तपाईँको देवरले?
त्यो त यस्तो हो नि त नानी, हो त्यही भएर मैले तिमीलाई अघि पनि भनेँ नि त, आफू पनि पहिला राम्रो हुनु पऱ्यो नि त। माया पाउनको लागि आफूले पनि कसैलाई माया गर्नुपर्छ। एक ओरो त एउटा हातले ताली त बज्छ त, बज्छ त, बजा त ल। घडी फुट्यो मेरो।
बच्दैन, बान्नु न त
अनि बज्छ एउटा हातले ताली बज्छ त, दुईवटा हात चाहिन्छ होइन ताली बजाउनलाई।
चाहिन्छ।
हो त्यो भएर पहिला आफू राम्रो हुने, आफूले पनि उनीहरूलाई माया गर्ने, उनीहरूले नै आफूलाई माया गरिहाल्छन्, त्यस्तो हो नि।
ल दिदी, बाँकी कुरा पछि गर्दै गरौँला के, अब बाँकी कुरा पछि गर्दै गरौँला के, अहिले भात नि सेलाउनु लाग्यो होला, अहिले फेरि मम्मीले बोलाउनु थाल्नुहुन्छ।
माया पाउनलाई माया गर्नु नै पर्छ। कस्तो मलाई त भोकै लागेको छैन, खाना खान मन लागेको छैन।
जाऊँ जाऊँ, ए जाऊँ के दिदी,
नखाने कि एकछिन बस्नु बस। त्यहाँ हेर्न, उता उता कस्तो उयो भएको।
ए छोडिदिनु, आफ्नै गाउँ त हो जहिले देखिरह, जाउँ हिँड्नु अहिले।
तेरो लागि पो आफ्नो भयो त, मेरो त अब बिरानो हुँदै जान्छ, म उता धेरै उता बस्नुपर्छ।
अब पर्सिसम्ममा म तपाईँसँग सबै सिकी भ्याउँछु।
अनि अब हामी कहाँ जाने घुम्न अहिले भन्न?
त तलतिर जाउँला नि बेसीतिर।
तेरो भिनाजु घरमा आएको भए त आउनु न एकछिन भन्नुहुन्थ्यो।
ए कति हतार के फेरि, हिँड्नु भात खानु जाउँ हिँड्नु, म त गएँ त्यसो भए।
जान नै नजाने न, एकछिन बस् न, एकछिन बस, म भिनाजुलाई फोन गर्छु, बस सुन, तेरो भिनाजुलाई फोन गर्छु है, लिन आउनु न भन्छु।
अबे ल हेत्तेरी, मलाई धरी भात खानु नदिनु भयो दिदीले फेरि।
तेरो भिनाजु आउनुहुन्छ अनि घुम्न जाऊँ न त, मुभी हेर्न जाऊँ न त हामी।
ल ल ल ल, गर्नु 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 क्या, तपाईँले बोल्न मन लागिसक्यो जस्तो छ, भिनाजुको स्वर सुन्न मन लागिसक्यो जस्तो छ।
ल फोन गरौँ। भयो गरिदिनुहोस्। नै गर्दैन। होस् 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 होस्, नगर्ने। स्वर सुन्न मन लाग्यो, अहिले पछि गरौँ ल। अहिले
स्वर मात्रै सुन्न मन लाग्यो कि देख्नै मन लाग्यो कि
देख्नै मन लाग्यो मलाई। ल अब तैँले भन्नु खोजेको के हो?
के के देख्न मन लाग्यो?
मलाई देख्नै मन लाग्यो, भेट्नै मन लाग्यो, भेटेर पप्पी नै गर्न मन लाग्यो।
बा, दुई दिनमा यस्तो, दुई दिनमा यस्तो पप्पी मात्रै गर्न मन लाग्यो कि?
भयो, तैँले सुन्न खोजेको यही हो? मलाई घुम्न जानु मन लाग्यो तेरो भिनासँग, मुभी हेर्न जान मन लाग्यो। तँलाई पनि लिएर जान्छु नि त, म एक्लै जान्न नि त मुभी हेर्न। हुन्छ नि, भिनाजु साली दिदी सँगै जाने।
लगिहाल्छ नि मुभी हेर्न त। ठिक छ।
मिल्यो भने देवर बाबुलाई लिएर आउनु, मुभी हेर्न जाऊँ भन्छु
अँ, त्यो चाहिँ भन्नु पऱ्यो मिल्यो भने।
है। कति बाटी हेर्दा ओ मक्ख पऱ्यो कि।
डक्टर पनि रहेछन्, मेरो त कुरा मिल्ला जस्तो छ है दिदी।
अनि मिलाउनु पर्छ, मिलाउनु पर्छ। मिलाउने भनेकै आफूले हो, बिगार्ने मिलाउने भनेको आफूले हो, आफ्नो हातको कुरा हो। पहिला आफू राम्रो हुनुपर्छ, संसार राम्रो हुन्छ आफू राम्रो भएपछि। अब आफै नै घामड आफै निहुने भयो भने त सबैजना त्यस्तै त्यस्तै हुँदै गइन्छ कि नानी। त्यही भएर सबैलाई माया गर्नुपर्छ, माया दिनुपर्छ।
माया गर्नु त अब तपाईँले जति कसले सिकेको छ र?
आहो कस्तो छ कि यो त।
तपाईँ त पहिल्यैदेखि माया गर्न त च्याम्पियन हो नि।
सबैलाई माया गर्नुपर्छ नि त। मायाले त संसार चलेको छ हेर नानी। माया गर्नुपर्छ आफूभन्दा सानोलाई, आफूभन्दा ठुलोलाई, सबैलाई माया गर्ने व्यवहार भयो भने राम्रो हुन्छ।
त्यो त हो। ए ऊ बाबा मम्मी हल्ला गर्न थालिसक्यो त्यहाँनिर।
ए हल्ला गर्दै आउनुभयो क्या मम्मी हो?
त्यही भने
ए छोडिदियो ल ल जाऊँ अब तलै गएर म तेरो भिनाजुलाई फोन गर्छु।
त्यही त फेरि हाम्रो यस्तो यस्तो कुरा सुन्यो भने यो कान्छी पनि के विधि माथि छेमा भन्छन् फेरि।
ल जाऊँ न त, त्यसो भए जाऊँ, तल जान्छु म, भिनाजुलाई फोन गर्छु, तँ पनि उ गर अनि खाना खाउँ अनि जानुपर्छ।
जाउँ दिदी अब। ल, अझै बाँकी कुरा गर्दै गर्नुपर्छ है दिदी, मलाई सबै कुरा सिकाउनु ल।
ल ल आइज अब बेलुका। ल तँलाई म सबै सिकाउँछु, जाऊँ ल जाऊँ।
जाउँ।
कस्तो छ भने हो।